हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी के पढ्छौँ भने अल्कोहलको अर्को इम्पोर्टेन्ट टपिक आज छ, जसलाई हामीले के भन्छौँ भने जनरल मेथड अफ प्रिपरेसन। ल्याबमा हामीले यसलाई कसरी प्रिपेयर गर्न सक्छौँ भन्ने कुरालाई आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्न गइरहेको छौँ। यदि पेन र कपी तपाईँको हातमा छैन भने प्लिज पेन र कपी चाहिँ तपाईँको हातमा राख्नुहोला, ताकि मसँगै तपाईँहरू बुझ्दै जानुहोस्। यदि बुझ्नु भएको छैन भने साइडमा लेख्दै जानुहोस् र कमेन्ट बक्समा लेख्नुहोस् या त फोन गरेर मलाई सोध्न सक्नुहुन्छ। हरेक प्रोसेसबाट तपाईँहरूले मसँग कन्सल्ट गरेर जान्न सक्नुहुन्छ। ओके, ल केही टाइम वेस्ट नगरी सिधै हामी टपिकतिर जान्छौँ। सिधै आज जनरल मेथड अफ प्रिपरेसन एकदमै सजिलो छ, केही पनि गाह्रो छैन। मैले सरस्वती बोर्डमा लेख्दा छु, एकचोटि स्क्रिनसट हान्नुहुन्छ भने तपाईँहरू स्क्रिनसट लेख्नुहोस्, तपाईँहरूलाई सजिलो हुन्छ है। फर्स्टमा हामी हेरौँ त जनरल मेथड अफ प्रिपरेसन हामीले के केबाट गर्न सकिन्छ भन्ने कुरालाई हेरौँ त। फ्रम अल्काइल हेलाइड्स, हामीले अल्काइल हेलाइड्सबाट पनि प्रिपेयर गर्न सक्छौँ। त्यसपछि हामीले किटोन, अल्डिहाइड र इस्टरलाई रिड्युस गरेर पनि हामीले यसलाई अल्कोहललाई फर्मेसन गर्न सक्छौँ। Different different types of alcohols हामीले प्रिपेयर गर्न सक्छौँ। त्यस्तै एलिफेटिक अमाइन्सबाट पनि हामीले यसलाई के गर्न सक्छौँ भने प्रिपेयर गर्न सक्छौँ। त्यस्तै हामीले ग्रिनार्ड रिएजेन्ट्सबाट पनि हामीले के गर्न सक्छौँ भने डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिज अफ अल्कोहल्सहरू, जस्तै भेराइटिजको मतलब के हो भने primary, secondary and tertiary अल्कोहल्सहरू हामीले यसरी प्रिपेयर गर्न सक्छौँ। त्यो कुरालाई पनि हामी डिस्कसन गर्छौँ। त्यस्तै हामीले हाइड्रोलाइसिस, इस्टरलाई हाइड्रोलाइसिस गरेर पनि हामीले यसलाई प्रिपेयर गर्न सक्छौँ। र नेक्स्टमा हाम्रो के हुन्छ भने इन्डस्ट्रियल प्रिपरेसन पनि छ हाम्रो, त्यो पनि हामी डिस्कसन गर्छौँ। यो पछि हामी त्यसलाई डिस्कसन गर्छौँ एकदमै राम्रोसँग। हेर्नुहोस् त पहिला एकचोटि अल्काइल हेलाइड्समा के छ भने सजिलो तरिका, अल्काइल हेलाइड्सको फर्मुला तपाईँहरूको दिमागमा हुनुपर्छ। आरएक्स भनेको हाम्रो अल्काइल हेलाइड्स हो र हामीले अल्काइल हेलाइड्सलाई सोडियम हाइड्रोक्साइड अथवा potassium hydroxide, aqueous solution of sodium hydroxide अथवा एक्वस सोल्युसन अफ पोटासियम हाइड्रोक्साइडमा राख्यौँ भने यसले के बनाउँछ भने अल्कोहलको फर्मेसन गर्छ। हेर्नुहोस् त, प्लस चार्जले के गर्छ भने नेगेटिभ चार्जलाई लेख्छ। That means योसँग नेगेटिभ चार्ज छ भने यसले NaBr निकाल्छ र त्यसपछि हाम्रो CH3OH चाहिँ के हुन्छ भने हाम्रो अल्कोहलको रूपमा फर्मेसन हुन्छ, जसलाई हामीले के भन्छौँ भने मिथानोल भन्छौँ हामीले यसलाई। ठिक छ, बुझ्नुहोस् है राम्रोसँग। त्यस्तै अर्को छ हाम्रो, जस्तै यो ग्रुप छ हाम्रो सेकेन्ड डिग्री अल्काइल हेलाइड छ, यो पनि हाम्रो जस्तै 1 2 3, यो यसमा हामीले KOH राख्यौँ भने यसले के गर्छ भने isopropyl, that is second degree अल्कोहलको formation गर्छ यसले। तर टर्सरी अल्काइल हेलाइड्स जुन हाम्रो हुन्छ, टर्सरी अल्काइल हेलाइड्स, यो जुन हाम्रो टर्सरी अल्काइल हेलाइड्स हो, टर्सरी अल्काइल हेलाइड्सलाई यदि हामीले NaOH मा राख्यौँ भने यसमा हाम्रो के हुन्छ भने यसमा सब्स्टिट्युसन हुनको साटो, जस्तै SN1 SN2 reactions हामीले पढिसकेका छौँ र डिस्कस पनि गरिसकेका छौँ है। त्यसलाई एकचोटि राम्रोसँग हेर्नु होला, SN1 SN2 reactions कसरी हुन्छ, सब्स्टिट्युसन, न्युक्लियोफिलिक, बायोमोलिकुलर, युनिमोलिकुलर रियाक्सन्सहरू है, त्यो इलिमिनेसन रियाक्सन्सहरूलाई राम्रोसँग हेर्नु होला, त्यो इम्पोर्टेन्ट छ। कन्सेप्ट मैले राम्रोसँग बुझाइदिएको छु तपाईँहरूलाई है। यसैमा हामीले के गर्यो भने undergo elimination reaction rather than substitution. सब्स्टिट्युसनमा जान पर्ने हो, तर सब्स्टिट्युसन नगइकन यो केमा जान्छ भने एलिमिनेसन रियाक्सन्समा जान्छ। हामीलाई थाहा छ कुनै पनि अल्काइल हेलाइड्समा एलिमिनेसन भयो भने यसमा के फर्मेसन हुन्छ भने अल्किनको फर्मेसन हुन्छ हाम्रो, ठिक छ, अनस्याचुरेटेड अल्किनको फर्मेसन हुन्छ हाम्रो, र सँगसँगै हाम्रो के हुन्छ भने अरू बाई प्रडक्ट त निस्किन्छ। यही कुरालाई हामीले यसमा एक्सप्लेन गरौँ र बुझ्न कोसिस गरौँ कि यसमा हाम्रो सब्स्टिट्युसन हुनको साटो हाम्रो के भयो भने यसमा एलिमिनेसन भयो यसमा चाहिँ, ठिक छ। अब नेक्स्टमा नम्बर 2 मा रहेको छ reduction of ketone, aldehyde and ester. अब यसमा के गर्यो भने हामीले रिडक्सन गर्यो, जुनसुकै हामीले ग्रुपलाई लिएर पनि हामीले रिडक्सन गर्न सकिन्छ। H2NI राखेर हामीले रिडक्सन गर्न पनि सकिन्छ, LiLH4 लाई राखेर हामीले रिडक्सन गर्दा पनि हुन्छ, हरेकलाई राख्दा पनि हामीले रिड्युसिङ एजेन्ट, रिडक्सन गर्ने रिड्युसिङ एजेन्ट जुनसुकै भए पनि हामीले यसमा लेख्न सक्छौँ है। अल्डिहाइडलाई हामीले रिड्युस गर्यो भने के बन्छ भने हेर्नुहोस् त, यसमा प्राइमरी अल्कोहलको फर्मेसन हुन्छ। यदि हामीले किटोनलाई रिड्युस गर्यो भने के बन्छ यसमा सेकेन्ड डिग्री अल्कोहलको फर्मेसन हुन्छ। यदि हामीले इस्टरलाई हामीले के गर्यो रिडक्सन गर्यो भने यसमा के बन्छ भने अल्कोहल त प्राइमरी नै बन्छ, तर यसमा के हुन्छ भने भेराइटिजतिर अल्कोहलको फर्मेसन, मतलब कि मल्टिपल अल्कोहल्सको फर्मेसन हुन्छ, भनेपछि कार्बन नम्बर डिफ्रेन्ट भएको अल्कोहलको फर्मेसन चाहिँ हुन्छ यसमा, ठिक छ। हेर्नुहोस् त, अल्डिहाइडमा के भयो भने जुन हाम्रो डबल बोन्ड थियो यसको मेकानिजम हामीले पछि पढ्छौँ, या त मेकानिजम मैले अलरेडी डिस्कसन गरिदिइसकेको छु। Reduction of ketone, reduction of कार्बोनाइल ग्रुप्समा हामीले अलरेडी मेकानिजम पनि डिस्कसन गरिसकेका छौँ। यसमा हाम्रो कसरी मेकानिजम प्रोसिड हुन्छ भन्ने कुरालाई हामीले लास्टको क्लासेसमा हेरिसकेका छौँ। एकचोटि प्लेलिस्ट गएर प्लेलिस्टमा राखिदिउँला, आई बटनमा चेक गर्नुहोस्, त्यहाँ राखिदिन्छु म है। यसलाई एकचोटि हेर्नुहोस् त, अल्डिहाइडमा जुन हाम्रो डबल बोन्ड अक्सिजन छ यसमा हाम्रो के हुन्छ भने रिड्युस गर्दाखेरि यसले के गर्छ भने हाइड्रोजन दिन्छ यसलाई। भनेपछि हाइड्रोजन दिइसकेपछि यसमा हाइड्रोजन आउँछ र यसको ब्यालेन्स सेटिस्फाई गर्नको लागि हामीले के गर्छौँ भने तल पनि हाइड्रोजन आएर बस्छ। भनेको यसमा हामीले के गर्छौँ भने हाइड्रोजनलाई एड गर्दै जान्छौँ हरेक स्टेपमा। मेकानिजममा पनि त्यही हुन्छ, यो स्टेपमा पनि त्यही छ, यो स्टेपमा पनि हाम्रो त्यही नै छ, ठिक छ। अब त्यसपछि अर्को हाम्रो के छ भने एलिफेटिक अमाइन्सबाट जस्तै नाइट्रोस एसिड हामीले युज गरेर RNH2 मा राख्यौँ भने प्राइमरी अमाइन्समा हामीले युज गर्यौँ भने यसमा के फर्मेसन हुन्छ भने हेर्नुहोस् त, NaNO2 plus dilute HCl 0 to 5 degree Celsius है। यसमा हामीले के बनायो भने ROH को बनायो, जसलाई हामीले के भन्छौँ भने प्राइमरी अल्कोहलको फर्मेसन भयो यसमा चाहिँ, ठिक छ। यसरी हामीले प्राइमरी अल्कोहलको पनि फर्मेसन गर्न सक्छौँ। अब त्यसपछि अर्को के रहेको छ हाम्रो भने ग्रिनार्ड रिएजेन्ट्स। ग्रिनार्ड रिएजेन्ट्सलाई लिएर हामीले भेराइटिज अफ अल्कोहल पनि फर्मेसन गर्न सक्छौँ। तपाईँहरूलाई इक्जाममा सोध्न सक्छ होला अलिकति, ग्रिनार्ड रिएजेन्ट्सबाट डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको अल्कोहल कसरी फर्मेसन गर्न सकिन्छ भन्ने कुरालाई यदि सोध्यो भने तपाईँहरूले यो तिनवटा लेख्नुभयो भने तपाईँहरूलाई फुलमा फुल मार्क्स आउँछ। ल्याङ्ग्वेज लेख्न तपाईँहरूलाई आउँछ। त्यसैले ल्याङ्ग्वेज मैले केही पनि लेखाएको छैन अहिलेसम्म, मैले ल्याङ्ग्वेज लेखाएको छैन, मैले रियाक्सन मात्र बुझाउन कोसिस गरिरहेको छु तपाईँहरूलाई कसरी रियाक्सन्सलाई राम्रोसँग याद गर्ने। हेर्नुहोस् त, मिथानोललाई जुन हामीले methanol HC double bond SCH3 MgX छ भने MgBr हामीले यसमा राखौँ। यसमा हामीले MgBr राखेँ मैले। यसमा MgBr राखिसकेपछि यो MgBr के हुन्छ भने OMgBr माथि जान्छ, MgBr CH3 हाम्रो के हुन्छ भने एउटा कार्बन चेन चाहिँ के हुन्छ भने बढ्छ। भनेपछि यसलाई फर्दर हाइड्रोलाइसिस गर्यो भने हाम्रो के बन्छ भने CH3 COH HH यसरी हाम्रो के हुन्छ भने इथानलको फर्मेसन हुन्छ हाम्रो चाहिँ, ठिक छ। त्यस्तै हामीले के गर्यो भने इथानोललाई लियो, हामीले यसमा इथानोललाई लियो, that means एसिटाल्डिहाइडलाई हामीले युज गर्यो भने यसलाई ड्राई इथरमा राख्यो भने यो सेम प्रोसेस फलो गर्छ। लास्टमा भन्दाखेरि हामी के हुन्छ भने एउटा CH3 group चाहिँ के हुन्छ भने यसमा बढ्छ र यसलाई हामी के भन्छ भने सेकेन्ड डिग्री अल्कोहल भन्छौँ र यसलाई हामी के पनि भन्न सक्छौँ भने 2,4-प्रोपानोल भन्न पनि सक्छौँ हामीले यसलाई, ठिक छ। त्यस्तै हामीले के गर्यो भने किटोनलाई लियौँ अथवा यसलाई हामी के भन्छौँ एसिटोन भन्छौँ, ठिक छ, एसिटोन भन्छौँ। एसिटोनलाई हामीले लेखेर त्यसपछि ग्रिनार्ड रिएजेन्ट्समा हामीले राख्यौँ भने यसले ड्राई इथरमा राखेर यसले के बनाउँछ भने हेर्नुहोस् त, यसले बनायो हाम्रो के टर्सरी अल्कोहलको फर्मेसन गरिदियो यसले। भनेपछि हामीलाई के भन्यो भने इक्जाममा हामीलाई ग्रिनार्ड रिएजेन्ट्स युज गरेर हामीलाई के बनाऊ भनेर इक्जाम सोध्यो भने primary, second degree and tertiary अल्कोहलको formation गर भनेर इक्जाममा सोध्यो भने तपाईँहरूले यो प्रोसेसलाई लेख्नुपर्छ तपाईँहरूले, ठिक छ। त्यस्तै अर्को के छ भने हाम्रो नम्बर 5 मा छ हाइड्रोलाइसिस अफ इस्टर। इस्टरलाई हामीले हाइड्रोलाइसिस गरेर कसरी हामीले अल्कोहल फर्मेसन गर्न सक्छौँ भन्ने कुरालाई हामीले यसमा डिस्कसन गर्छौँ। हेर्नुहोस् त, इस्टर हामीले कुनै एउटा इस्टर लियौँ, हेर्नुहोस् त CH3 C double bond O CH3 एउटा एस्टर हो हाम्रो। इस्टरलाई हाइड्रोलाइसिस गरेर हामीले हाइड्रोलाइसिस गर्दाखेरि यसमा के बन्यो भने first of all carboxylic acid बन्यो, त्यसपछि हाम्रो अर्को के बन्यो भने यसमा अल्कोहलको फर्मेसन भयो। भनेपछि एस्टरलाई हाइड्रोलाइसिस गरेर अल्कोहल पनि फर्मेसन हुन्छ, तर बाई प्रोडक्टको रूपमा हाम्रो के आउँछ भने कार्बोक्सिलिक एसिडको पनि हाम्रो के हुन्छ भने यसमा फर्मेसन हुन्छ हाम्रो, ठिक छ। यहाँसम्म बुझ्नु भएको छ नि? एकदमै राम्रोसँग यहाँसम्म बुझ्नु भएको छ भने कमेन्टमा लेख्नुहोस्, सर मैले बुझेँ भनेर कमेन्टमा लेख्नुहोस्। यदि बुझ्नु भएको छैन भने पनि कमेन्टमा लेख्नुहोस्, सर मैले बुझिनँ भनेर, ठिक छ। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। यदि भिडियो राम्रो लाग्छ भने आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोस्, ओके, राम्रोसँग सेयर गरिदिनुहोस्। सेयर गरेर त्यसपछि तपाईँहरूले यो भिडियोको बारेमा भनिदिनुहोस् यस्तो यस्तो छ भनेर, ओके। ल, आजको लागि म यति नै गर्छु। नेक्स्ट क्लासमा म त्यसपछि यसको इन्डस्ट्रियल प्रिपरेसनतिर जान्छु। इन्डस्ट्रियल प्रिपरेसन तपाईँहरूलाई बुझाउन कोसिस गर्छु, त्यो कुरा नेक्स्ट क्लासमा डिस्कसन गर्छु। आजको लागि यति नै। Thank you very much and stay safe.